नेपालले इङ्ल्यान्डसँग झिनो रन अन्तरले हार बिहोर्नु पर्यो। हिजो भएको मेन्स T20 World Cup 2026 को नेपालले आफ्नो पहिलो खेल खेलेको थियो, जसमा सुरुमा टस जितेर इङ्ल्यान्डले ब्याटिङ रोजेको थियो भने नेपालले सुरुमा बलिङ गरेको थियो। बलिङको लागि इङ्ल्यान्डले नेपाललाई निम्तो दिएको थियो। नेपालले दुईचोटि T20 विश्वकपको दुई पटक विजेता भइसकेको इङ्ल्यान्डसँग खेल्नु हामी नेपाली र नेपाली क्रिकेटको सपना हो। खेल्नु मात्र होइन, जित्नु पर्छ भन्ने हाम्रो सपना हो। त्यही अन्तर्गत हाम्रा हिरोहरू, नेपाली क्रिकेटका वर्तमान, विगत र भविष्यहरू इङ्ल्यान्डलाई जित्ने जोसका साथ मैदानमा गए र 184मा प्याक गर्न सके। बलिङतर्फ शेर मल्लले आफ्नो डेब्यू खेलमा, अन्तर्राष्ट्रिय डेब्यू खेलमा पहिलो बलमा नै महत्त्वपूर्ण विकेट चट्काए, जुन बेला इङ्ल्यान्डको 5 रन भएको थियो पहिलो ओभरमा। दोस्रो ओभरको पहिलो बलमा महत्त्वपूर्ण विकेट गयो। त्यसपछि नन्दन यादवले पनि राम्रो बलिङ गरे। करण केसीले पनि अन्तिम 20औं ओभरमा केही महँगो भए भने बाँकी उत्कृष्ट नै बलिङ गरे। दिपेन्द्र सिंह ऐरीले त 3 ओभरमा 23 रन दिएर दुईवटा महत्त्वपूर्ण विकेट चट्काए। सन्दीप स्यान्डीको त कुरै छोडौँ, स्यान्डी पनि विश्व प्रख्यात जो लेग स्पिनर हुन्, उनले पनि आफ्नो उत्कृष्ट प्रदर्शन गरे र जुन तरिकाले इङ्ल्यान्डका ब्याट्सम्यानहरूलाई प्रेसरमा राखे, जो साँच्चै तारिफ योग्य छ। बलिङतर्फ कुशल भुर्तेल अलि महँगा साबित भए। कुशल भुर्तेलको 4 ओभरमा 40 रन जति इङ्ल्यान्डले प्रहार गर्यो। यो सँगै इङ्ल्यान्डको ब्याटिङ लाइन नेपाली बलरहरूले आफ्नो कब्जामा लगे र जम्मा 185मा प्याक भयो र जम्मा 184मा प्याक गरेर 185को टार्गेट पायो। अब फिल्डिङतर्फ बलिङ त एकदमै उत्कृष्ट गर्यो नेपालले, फिल्डिङमा भने धेरै कमी कमजोरी गर्यो। नेपाल पछिल्लो समय फिल्डिङतर्फ पनि उत्कृष्ट फिल्डिङ भएको कन्ट्री भनेर चिनिन्छ। पहिलो खेलमा केही कमी कमजोरी भए, अब आउँदो खेलमा सच्याइयोस् र आउँदा खेलहरूमा त्यो सच्याउने छन् र सच्याउनु पर्नेछ। अब ब्याटिङतर्फ योभन्दा अगाडि सधैँ डराएर ठुला राष्ट्रहरूसँग खेल्दै गर्दा जुन नेपाली प्लेयरहरूको कन्फिडेन्स लो हुन्थ्यो, त्यो यो खेलमा भने देखिएन। टोटली कन्फिडेन्सका साथ खेलाडीहरू मैदानमा आएर ब्याटिङ गरेको देखियो। स्टार्टिङमा भुर्तेल मामाले आर्चरलाई चुटेको देखियो। ल हेर्नुहोस् त, आर्चरको 3 बलमा 3 चौका कन्टिन्यू र एक ओभरमा 22 रनसम्म प्रहार गरे नेपाली ब्याट्सम्यानहरूले। 17 बलमा 29 रन भुर्तेलले प्रहार गरे। रोहितले एकदमै स्लो खेले, जुन 34 बलमा 39 रन। दिपेन्द्र सिंह ऐरीको दमदार पारी, 29 बलमा 44 रन प्रहार गरे भने नेपाल बीचमा धुरमुराएको थियो। जुन बखतमा नेपालको 2 विकेट झरिसकेपछि कप्तान र उपकप्तानले त्यो पारीलाई अगाडि बढाए र त्यसपछि लोकेश बम मैदानमा आइसकेपछि लोकेश बमले गोर्खालीको पावर देखाए भनौँ। लोकेश बमले जुन आक्रामक तरिकाले ब्याटिङ गरे, एकचोटि नेपाललाई 18 बलमा 46 रन चाहिएको थियो। त्यो बखत बमले आर्चरको एक ओभरमा 22 रन प्रहार गरे र त्यसपछि नेपालीमा झन् आश पलायो, अब त नेपालले जित्छ भने। 12 बलमा 24 रन चाहिएको थियो, धेरै थिएन। त्यसपछि आरिफ शेख, आसिफ शेख, गुलसन झा लगायतका खेलाडीहरूले दोहोरो अङ्क जोड्न सकेनन्, जसका कारणले गर्दाखेरि लोकेश बम दबावमा आए। लोकेश बमले 20 बलमा 39 रन प्रहार गरे। अन्तिम 8 बलमा 11 रन चाहिएको थियो, तर पनि त्यो टाइममा गुलसन झा आउट भए र पछि नेपालले लास्ट ओभरमा धेरै रन प्रहार गर्न सकेन। जम्मा एक ओभरमा 10 रन चाहिँदै गर्दा त्यो ओभरमा स्याम करन बलिङ आएका थिए, जुनमा चाहिँ 6 बलमा 5 रन मात्र प्रहार गर्यो र त्यसपछि नेपालले अन्तिम ओभरको एक त अनुभवको कमीले पनि होला, लोकेश बम प्रेसरमा पनि गए, स्याम करनको त्यो जो मिडियम पेस बलिङ छ, त्यसलाई चाहिँ सही दिशा दिन सकेनन् र हारिसकेको खेलमा जित्ने सपना देखाएका लोकेश बमले अन्तिममा नेपाललाई जिताउन सकेनन्। अब नेपालले हार्यो भनेर तपाईँ हामीले गुनासो गर्नुपर्ने, खेलाडी र क्रिकेटप्रति आवेगमा आएर गाली गर्नुपर्ने केही पनि काम नगरौँ। हारिसकेको गेम हामीले त सुरुबाटै नेपालले जित्छ भन्ने सोचेका थिएनौँ, किनकि विशाल टार्गेट थियो, त्यो पनि इङ्ल्यान्डसँग नेपालले पहिलोचोटि मैदानमा भिडिरहेको थियो। तर पछिल्लो समय जुन तरिकाले नेपाली क्रिकेट खेलाडीहरूको कन्फिडेन्स बिल्ड भएको छ, कन्फिडेन्स बढेको छ, त्यसले गर्दा नेपाली खेलाडीहरूले इम्पोसिबललाई पनि पोसिबल बनाउन खोजे, तर अन्तिममा केही अनुभवको कमीले गर्दाखेरि हार्न पुग्यो। तपाईँ हामी खुसी हुनुपर्ने कुरा हो। नेपाली क्रिकेट फ्यान, नेपाली क्रिकेट समर्थक नेपाली क्रिकेटलाई, नेपाली क्रिकेट खेलाडीलाई सम्मान गर्नुपर्छ र साथ र माया सधैँ दिनुपर्छ। र आइसिसीले पनि जुन तरिकाले हामी एसोसिएट कन्ट्रीहरूलाई हेर्ने नजर छ, त्यो अब परिवर्तन गर्नुपर्छ। हामीले 2024को वर्ल्ड कपमा साउथ अफ्रिकासँग 1 रनले हार्दै गर्दा विश्वभरि नेपाली क्रिकेटको चर्चा भयो, जुन तरिकाले अहिले पनि भइरहेको छ। तर त्यो चर्चा सोसल मिडियामा नेपाली फ्यान बेस पाउनका लागि गरिएका चर्चा तारिफले मात्र पुग्दैन। यदि नेपाली क्रिकेट माथि उठाउनु छ भने नेपाली क्रिकेटलाई पनि टेस्ट नेसनहरूसँग खेल्ने मौका दिनुपर्छ। नेपाली खेलाडीले जति टेस्ट नेसनका राष्ट्रसँग खेल्न पायो, त्यति नै कन्फिडेन्स बिल्ड हुन्छ र अझै राम्रो प्रदर्शन गर्नेछ। र अबको केही वर्षपछि नेपालको भविष्य एकदमै उज्जवल छ र आउँदा खेलहरूमा पनि अब नेपालले स्कटल्यान्ड, इटली र वेस्ट इन्डिजसँग खेल्नेछ। तपाईँलाई के लाग्छ, नेपालले अब तीनका तीन खेल जितेर के नेपाल क्वालिफाई हुन्छ अथवा टप 8 अथवा सुपर 8 मा पुग्छ कि पुग्दैन? तपाईँको विचार के छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियो मन परेमा भिडियोमा लाइक कमेन्टका साथै भिडियो सेयर गरिदिनु होला र युट्युब च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि नेपाली क्रिकेट टिमलाई गुड लक। गोर्खाजले जित्नुपर्छ, जितेर आउनुपर्छ।